नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। भरतपुर महानगरपालिका प्रमुखमा उम्मेदवारी दिएका जगन्नाथ पौडेलद्वारा उम्मेदवारी फिर्ता लिन अस्वीकार। भोलिदेखि नै चुनाव प्रचार थाल्ने पौडेलको घोषणा। ठूला दलको प्राथमिकतामा परेनन् महिला उम्मेद्वार, कानुनी बाध्यताले मात्र महिलाले पाए स्थान। तनहुमा प्रमुखका लागि 72 जनाको उम्मेदवारी पर्दा 8 जना मात्र महिला। धनुषामा मुख्य दलकै गतिविधि निर्वाचन आचार संहिता विपरीत, उजुरी परेमा कानुन बमोजिम कारवाही हुने मुख्य निर्वाचन अधिकृतको भनाई। र पोखरा महानगर भित्रैका ग्रामीण बस्तीमा वर्षौंदेखि खानेपानीको अभाव, गाउँलेहरू खानेपानी ल्याइदिने जनप्रतिनिधिको पर्खाइमा। धनुषामा निर्वाचन आचार संहिता विपरीतका गतिविधि बढेका छन्। चुनाव प्रचार प्रसारका लागि आयोजित नाडा जुलुसमा बालबालिकाको प्रयोग बढेको छ। यस्तै सार्वजनिक स्थलमा विभिन्न पार्टीको झण्डा लगायतका प्रचार सामग्री झुन्ड्याएका छन्। निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेमा नेकपा एमाले, नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी सहित लोकतान्त्रिक समाजवादी पार्टी लगायतका छन्। आचार संहिता उल्लङ्घनको उजुरी परेमा कानुन अनुसार कारवाही हुने र उम्मेद्वारको पद समेत खारेजी हुने मुख्य निर्वाचन अधिकृत ब्रजेश प्याकुरेलले बताएका छन्।
उम्मेदवारहरूले निर्वाचन आयोगले बनाइदिएको मापदण्ड पालन गर्दै निर्वाचनमा अगाडि बढ्नु उपयुक्त हुन्छ। निर्देशिकाले रोकेको, आचार संहिताले रोकेको गतिविधि गरिदिनु हुँदैन। यो गरियो भने अब निर्वाचन आयोगले बनाइदिएको मापदण्डले त के भन्छ भने उम्मेदवारी समेत रद्द हुन सक्ने स्थिति हुनसक्छ। त्यसैले अब हाम्रो अनुरोध चाहिँ नि सबै दल र उम्मेदवारहरूलाई आचार संहिताको पालन सबैले गरौँ भन्ने मेरो सन्देश छ। म यति मात्रै भन्न चाहन्छु।
मध्य प्रदेशको धनुषा, महोत्तरी, सर्लाही, रौतहट लगायत जिल्लाका अधिकांश पालिकामा निर्वाचन आचार संहिताको घटना बढेका हुन्। आसन्न स्थानीय तह निर्वाचनका लागि तनहुमा पुरुष उम्मेद्वारको वर्चस्व देखिएको छ। कानुनले बाध्य पारेको अवस्थामा बाहेक ठूला दलले महिला सहभागितालाई प्राथमिकतामा राखेका छैनन्। तनहुका 10 स्थानीय तह प्रमुखका लागि 72 जनाको उम्मेदवारी पर्दा महिला उम्मेद्वारको संख्या 8 मात्रै छ।
तनहुँका 4 नगरपालिका प्रमुखका लागि 34 जनाले उम्मेदवारी दिएकोमा जम्मा 4 जना महिला छन्। 4 उम्मेद्वार मध्ये एक स्वतन्त्र हुन् भने 3 जना साना दलबाट हुन्। त्यस्तै 6 गाउँपालिका अध्यक्षमा उम्मेदवारी दिएका 38 जना मध्ये पनि महिला 4 जना मात्रै छन्। वडामा महिला उम्मेदवारी झन टिठ लाग्दो छ। कुल 85 वडा अध्यक्षका लागि उम्मेदवारी दिएका 408 जना मध्ये 17 जना मात्रै महिला उम्मेद्वार छन्। तीमध्ये काङ्ग्रेसका 5 र एमालेका 1 जना हुन्। बाँकी सबै स्वतन्त्र र साना दलका उम्मेद्वार हुन्। यसमा खास गरी गठबन्धन दलका महिला नेता कार्यकर्ता बढी ठगिएका छन्।
विभिन्न दलका नेताहरू प्रधानमन्त्री, राष्ट्रपति भवनसम्म पनि हामीले यो ज्ञापन पत्रहरू बुझाउने काम गऱ्यौँ। तर निर्वाचन कार्यालयले यति पनि भन्यो कि अब यो अनुसार नै गर्नुपर्छ, गठबन्धन भएको ठाउँमा एकजना महिला अनिवार्य गर्नुपर्छ भनेर जुन एउटा कुरा पनि गर्यो। तर पछि आएर फेरि हाम्रा पार्टीका नेताहरूले नै यसको फलोअप गर्ने काम भएन, जसको कारणले गर्दा हामी आफै हिजो लडेका सक्षम महिलाहरू नै आखिरी कमजोर रहेछौँ कि भन्ने एउटा फिलको अनुभव हामीले जुन गरिरहेका छौँ।
नेतृत्व तहमा पितृसत्तात्मक सोच हाबी भएका कारण कानुनले नै बाध्य नपारेसम्म महिला प्राथमिकतामा नपर्ने नेत्रीहरू बताउँछन्।
जब यो गठबन्धनको नाममा महिलाहरूलाई कम गर्न पाइँदैन, संविधानले दिएको जुन अधिकार छ त्यो अधिकार बराबर जुनसुकै पार्टीको गठबन्धन चाहिँ तालमेल गर्दा पनि महिला एउटा पार्टीको महिला र अर्को पार्टीको पुरुष गरेर विभिन्न तहमा महिला पुरुषकै अधिकार चाहिँ स्थापित गर्न गराउनुपर्छ भन्ने कुरामा हामी लागेका छौँ।
महिला सङ्घ सङ्गठनले महिला उम्मेद्वारलाई प्राथमिकता दिन पार्टीलाई दबाब नदिएका होइनन्। अखिल नेपाल महिला सङ्घ तनहुँले वडा अध्यक्ष र पालिका प्रमुखमा महिलाको 40% सहभागिता सुनिश्चित गराउन ज्ञापन पत्र नै पेश गरेको थियो। जसअनुसार महिलाले उम्मेद्वार बन्न आकांक्षा पनि देखाए, तर कार्यान्वयन भएन।
कम्तीमा 40% महिला हुनुपर्छ, क्रेड हुनुपर्छ भन्ने हिसाबले हामीले ज्ञापन पत्र पनि बुझायौँ।
तर गत वर्षको भन्दा महिलाको सङ्ख्या घटेको त एमाले पार्टीमा चाहिँ छैन, तर पनि मुख्य पदमा महिलाहरू आउन नसक्दा अब त्यो निर्णय गर्ने ठाउँमा महिलाको पहुँच नपुगेको भन्ने मलाई लाग्छ।
आन्दोलनका बेला खोजी खोजी सडकमा उतार्ने दलहरूले उपलब्धि लिने बेला भने राजनीतिमा सक्रिय महिलालाई समेत उपेक्षा गर्ने गरेका छन्। सकेसम्म सहभागी नै नगराउने तथा कानुनले नै बाध्य पारेको अवस्थामा पनि आफन्त र यस म्यानहरूलाई अवसर दिने प्रवृत्तिले दलहरू लैङ्गिक दृष्टिले कति पनि संवेदनशील छैनन् भन्ने प्रष्ट भएको छ। ग्यालेक्सी 4K का लागि तनहुँबाट अस्मिता खनालको रिपोर्ट।
पोखरा महानगरपालिकामा नेपाली कंग्रेसका तर्फबाट बागी उम्मेदवारी दिएका दुईजनाले उम्मेदवारी फिर्ता लिएका छन्। कंग्रेसबाट बागी उम्मेदवारी दिएका नन्दप्रसाद तिवारी र ऋषिराम सापकोटाले उम्मेदवारी फिर्ता लिएका हुन्। अर्का उम्मेद्वार विमल कार्कीले भने उम्मेदवारी फिर्ता लिएका छैनन्। सत्ता गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका धनराज आचार्यले महानगरको प्रमुखमा उम्मेदवारी दिएका छन्। यस विषयमा थप जानकारी दिन पोखराबाट संवाददाता उत्तम पौडेल प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। उत्तमजी, पोखरा महानगरपालिकाको प्रमुखमा उम्मेदवारी दिएका दुईजनाले आज अन्तिम समयमा आएर आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। अहिले त्यहाँको अवस्था के छ, हामीलाई थप जानकारी गराउनुहोस्।
यति बेला गठबन्धनको तर्फबाट एकजना उम्मेदवार जो थिए उनको विपक्षका लागि भनेर अथवा उनको बागी स्वरूप भनेर नेपाली कङ्ग्रेसबाट तीनजनाले बागी उम्मेदवारी दिएको चर्चा चलिरहेको थियो र उम्मेदवारी पनि दिएका थिए। पछिल्लो समयमा जब उम्मेदवारी फिर्ता लिनको लागि अन्तिम घडी आइपुगेको थियो त्यति बेला भने नेपाली कङ्ग्रेसका दुईजना उम्मेदवारले, बागी उम्मेदवारले उम्मेदवारी फिर्ता लिएका छन्, जसमध्ये नन्दप्रसाद तिवारी र ऋषि सापकोटा दुईजनाले बागी उम्मेदवारी फिर्ता लिइसकेको अवस्था छ। उनीहरूले पत्रकार सम्मेलन गरेर आफूहरूले दाबी बागी उम्मेदवारी फिर्ता लिएको, आफूहरूको उम्मेदवारी फिर्ता लिएको घोषणा गरिसकेका छन् भने त्यसैगरी एकजना विमल बहादुर कार्कीले भने उम्मेदवारी फिर्ता लिएका छैनन्। अब उनी चाहिँ मैदानमा उत्रनेछन्। त्यसैगरी नेपाली कङ्ग्रेसकोले जुन केन्द्रीय कमिटीले गरेको निर्णय छ अथवा परिपत्र छ जसअनुसार बागी उम्मेदवारी दिएमा अथवा स्वतन्त्र उम्मेदवारी दिएमा साधारण सदस्य पनि नरहने गरेर उनीहरूलाई पार्टीबाट निष्कासन गर्ने भन्ने जुन निर्णय गरेको छ त्यसमा चाहिँ विमल बहादुर कार्की पर्नेछन्। हेरौँ भोलिका दिनमा के हुने हो। यद्यपि दुईजना उम्मेदवारले भने अहिले बागी उम्मेदवारी अथवा उनीहरूको आफ्नो उम्मेदवारी भने फिर्ता लिइसकेको अवस्था छ।
त्यही त पोखरा महानगरपालिकाको कुरा गर्नुपर्दा सुरुदेखि नै गठबन्धनको तर्फबाट एकीकृत समाजवादीका उम्मेद्वार त्यहाँ मेयर बन्ने मेयरका प्रत्याशी थिए। त्यो जान्दा जान्दै पनि तीनजनाको बागी उम्मेदवारी परेको थियो। अहिले अन्तिम समयमा आएर उनीहरूले आफ्नो उम्मेदवारी फिर्ता लिँदै गर्दा पत्रकार सम्मेलनमा उनीहरूले के भनेका छन्, किन बागी उम्मेदवारी फिर्ता लिनु पर्यो, के भन्छन् उनीहरू?
पोखरा महानगरपालिकाको कुराकानी गर्ने हो भने पहिलो दिनबाट नै जब गठबन्धनका कुराहरू आए र नेपाली कङ्ग्रेसले नलिकन पोखरा महानगरपालिकाको मेयरको प्रत्याशीको रूपमा अन्य दललाई दिने अथवा समाजवादीलाई दिने भन्ने चर्चा चल्यो, त्यो दिनबाट नै यहाँ असन्तुष्ट पैदा भएको हो। धेरै नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूदेखि लिएर नेताहरू पटक पटक केन्द्रसम्म पुगेर आफ्नो पक्षमा लबिङ गरे, नेपाली कङ्ग्रेसले टिकट पाउनुपर्छ भनेर लबिङ गरिरहेका थिए। यद्यपि अन्तिम समयमा आएर जब गठबन्धनले समाजवादीलाई मेयरका रूपमा चाहिँ प्रत्याशी बनाउने निर्णय गर्यो, त्यो सँगसँगै झन असन्तुष्टि चुलियो र विवादहरू झन बढ्दै गए। पटक पटक हिजो मात्रै पनि तालाबन्दी गरियो, त्यसै गरी नेपाली कङ्ग्रेसको तपाईँको प्रदेशको कार्यालयमा तोडफोड गरियो र त्यसै गरी प्रदेशका सभापतिमाथि हातपात गर्नसम्म उनीहरू पछि परेन नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू भने पहिलो दिनबाट आजको दिनसम्म आइपुग्दा नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले असन्तुष्टि पैदा गरिरहेका छन्, उनीहरूले तालाबन्दी गरिरहेका छन् र आज उनीहरूले जुन उम्मेदवारहरू थिए उनीहरूले आफ्नो उम्मेदवारी फिर्ता लिँदै गर्दा पत्रकार सम्मेलनमा पनि उनीहरूले पार्टीको निर्णय अन्तिम निर्णय मान्ने र यसरी तर यो भन्दै गर्दाखेरि यसरी सहर्ष स्वीकार गरेर गठबन्धनलाई, अपवित्र गठबन्धनलाई साथ दिन नसकिने पनि जानकारी गराएका थिए भने यद्यपि अब पार्टीको अन्तिम निर्णय नै निर्णय हो र त्यसलाई सहर्ष स्वीकार गर्न को विकल्प छैन हामीसँग। त्यसै कारणले गर्दा आगामी दिनहरूमा चाहिँ यस्ता खाले गठबन्धनहरू, यस्ता खाले त्रुटिहरू पार्टीले नदोहोऱ्याओस् र त्यसै गरी वर्षौँदेखि लागेका कार्यकर्ताहरूले जुन हिसाबले निष्ठापूर्वक राजनीति गरिरहेका छन् उनीहरूलाई पाखा लगाएर जुन हिसाबले गठबन्धन गरियो यो केही गलत भएको भन्ने आशयका विज्ञप्तिहरू अथवा केही गलत भएको भन्ने उनीहरूले आफ्नो धारणा पनि राखेका थिए भने अब भने चाहिँ त विवाद केही कम भएको देखिएको छ।
उत्तमजी, सुरुदेखि नै कङ्ग्रेस कार्यकर्ताहरूको असन्तुष्टि थियो, पटक पटक पार्टी कार्यालयमा तालाबन्दी समेत भएको थियो र अझै पनि 3 जना मध्ये एकजना विमल कार्कीले आफ्नो उम्मेदवारी फिर्ता लिएका छैनन्। यस्तो अवस्थामा अब समाजवादीका धनराज आचार्य जो महानगरको प्रमुखमा उम्मेद्वार छन् गठबन्धनका तर्फबाट, धनराज आचार्य र विमल कार्कीको अबको चुनावी भिडन्त कस्तो होला, के अनुमान गर्न सकिन्छ?
यो यसरी सिधा रूपमा हेर्ने हो भने विमल कार्की त्यति धेरै चर्चित भनेर अथवा चर्चित नेताका रूपमा पनि उनी देखिएका छैनन् र त्यसै गरी उनीमा त्यति धेरै मताधार छ भन्ने पनि हामी आकलन गर्न सक्दैनौँ। यद्यपि उनले असन्तुष्टि जुन उनीलाई नेकपा यसको तर्फबाट अथवा समाजवादीको तर्फबाट जुन उम्मेदवार पार्टीले दियो त्यसको असन्तुष्टि स्वरूप उनले चाहिँ आफ्नो उम्मेदवारी दिएका हुन्। यद्यपि उनको पल्ला भारी हुने अथवा उनीसित ठुलो जमात रहेको अथवा ठुलो मत रहेको कारणले गर्दा उनले आफ्नो उम्मेदवारी दर्ता गराएका होइनन्। पार्टीलाई एउटा हिसाबले अलिकति तपाईँको पार्टी सुध्रियोस् भन्ने चाहना राखेर अथवा पार्टीमा जुन हिसाबको खराब विचलनहरू भएका छन् ती खराब विचलनका विरुद्धमा चाहिँ उनले आवाज उठाएका हुन्। यद्यपि उनीसित त्यति ठुलो जनाधार भने चाहिँ छैन जुन चाहिँ धनराज आचार्यसित उनी चाहिँ त टक्कर गर्न सकुन् अथवा उनी चाहिँ त प्रतिस्पर्धा गर्न सकुन्। अहिलेको प्रतिस्पर्धा भनेको नेपाली कङ्ग्रेसको जुन नेपाली कङ्ग्रेस माओवादी लगायतको गठबन्धन छ त्यो गठबन्धन र त्यसै गरी नेकपा एमाले बीचको चाहिँ प्रतिस्पर्धा हुनेछ पोखरा महानगरपालिकामा। अन्य पार्टीको हकमा भने चाहिँ त केही मतहरू आउनेछन् तर त्यसले चाहिँ निर्णायक भूमिका चाहिँ राख्छ जस्तो चाहिँ हामीले आकलन गर्न सक्दैनौँ अहिलेको सिनारियो हेर्ने हो भने।
पोखराको स्थानीय कङ्ग्रेसका नेताहरूकै समर्थनमा जुन खालको बागी उम्मेद्वार 3 जनाको बागी उम्मेदवारी परेको थियो नि, अब 3 जनाको बागी उम्मेदवारीमा 2 जनाले फिर्ता लिइसकेपछि जो जो कङ्ग्रेसका असन्तुष्ट कार्यकर्ताहरू थिए त्यहाँ स्थानीय के भन्छन्, यो जुन बागी उम्मेदवारी फिर्ता भयो उनीहरूको प्रतिक्रिया केही लिन पाउनुभयो कसैसँग?
होइन, अहिले पछिल्लो समयमा आएर जुन हिसाबले गठबन्धन गरियो, अब कम्युनिस्टहरूलाई सरकार दिनुभन्दा कङ्ग्रेसले अथवा गठबन्धनले सरकार चलाउनुपर्छ भन्ने उनीहरूको मान्यता रहेको छ। अहिले उनीहरूको सोच चाहिँ यसरी परिवर्तन भएको छ कि सत्ता कुनै पनि हालतमा आफूहरूको पक्षमा अथवा आफूहरूको गठबन्धनको पक्षमा आउनुपर्छ। यद्यपि अब एमालेलाई अथवा अन्य कुनै पनि पार्टीलाई त्यो गठबन्धन अथवा चाहिँ तपाईँको सच्चा साझेदारी गर्न सकिँदैन र सत्ता दिन हुँदैन भन्ने खाले प्रतिक्रियाहरू आइरहेका छन्। त्यसै कारणले गर्दा हेर्ने हो भने अहिलेको पछिल्लो समय कङ्ग्रेसीहरू जुन हिसाबले भोटरहरू छन्, पोखरा महानगरपालिकाका भोटरहरू, उनीहरू पनि अहिले गठबन्धनलाई नै भोट हाल्नुपर्छ भनेर एकातिर उक्सिरहेका छन् भने अर्कोतर्फ।
हस् हस् उत्तमजी, जानकारीका लागि यहाँलाई धन्यवाद। उनी थिए हाम्रा संवाददाता उत्तम पौडेल पोखराबाट। पोखरा महानगरपालिकामा नेपाली कङ्ग्रेसका तर्फबाट बागी उम्मेदवारी दिएका 2 जनाले उम्मेदवारी फिर्ता लिए पनि एकजनाको अझै कायमै छ। यसै विषयमा उत्तमजीले हामीलाई त्यहाँबाट प्रत्यक्ष जानकारी गराउनु भएको छ। पोखराबाट अब हामी भरतपुरतर्फ लाग्दैछौँ। भरतपुर महानगरपालिकाको प्रमुख पदमा गठबन्धनको निर्णय विपरीत कङ्ग्रेसबाट उम्मेदवारी दिएका जगन्नाथ पौडेलले भोलिदेखि नै चुनावी अभियान थाल्ने बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवादेखि सत्ता गठबन्धनका शीर्ष नेताले समेत उम्मेदवारी फिर्ता लिन गरेको आग्रहलाई अस्वीकार गर्दै उनले चुनावी अभियान अघि बढाउने बताएका हुन्। गृहमन्त्री बालकृष्ण खाँड र प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका राज्यमन्त्री उमेश श्रेष्ठ पौडेललाई मनाउन चितवन पुगेका थिए। सत्ता गठबन्धनका तर्फबाट भरतपुर महानगरपालिका प्रमुखमा माओवादी केन्द्रकी रेणु दाहालले उम्मेदवारी दिएकी छन्। यसै विषयमा थप जानकारी दिन भरतपुरबाट ग्यालेक्सी 4K संवाददाता प्रकाश सिगदेल प्रत्यक्ष सम्पर्कमा छन्। प्रकाशजी, अहिले भरतपुर महानगरमा को प्रमुखमा उम्मेदवारी दिएका कङ्ग्रेसका बागी उम्मेद्वार जगन्नाथ पौडेलले अन्तिम समयसम्म पनि उम्मेदवारी फिर्ता लिएनन्। अब भोलिबाट नै चुनावी अभियान थाल्ने भनेका छन्। त्यहाँको अहिले कस्तो छ, त्यहाँको चहल पहल बताइदिनुहोस्।
जगन्नाथ पौडेलले अहिले भर्खरै 5 बजे उहाँले आफ्नो उम्मेदवारी फिर्ता नलिइसके पछाडि सयौंको संख्यामा उहाँको निवासमा आएका नेता कार्यकर्तालाई सम्बोधन गर्दै भन्नुभयो, अब हाम्रो चितवनमा हाम्रो जित भइसकेको छ, मलाई उम्मेदवारी फिर्ता गर्नका लागि प्रधानमन्त्री शेरबहादुर देउवादेखि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसम्म उहाँहरूले फोन गर्नुभयो। त्यसै गरी रामचन्द्र पौडेल लगायतका नेता कार्यकर्ताहरू ठुलो संख्यामा मलाई उम्मेदवारी फिर्ता गराउनका लागि परिचालन गरियो। उहाँहरूले मलाई दबाब दिनुभयो। दबाबका बीच पनि म कुनै प्रलोभनमा नपरिकन मैले आफ्नो उम्मेदवारी फिर्ता गरिनँ। अब नेपाली काङ्ग्रेसको विजयको सुरुवात आजैबाट भइसक्यो भनेर उहाँले नेता कार्यकर्तालाई सम्बोधन पनि गर्नुभयो।
5:20 बाँकी रहँदा मात्रै उहाँलाई नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले फोन गरेर यसले तपाईँको उम्मेदवारीले नेकपा एमालेलाई बल पुग्ने हो, तपाईँले जसरी पनि फिर्ता गर्नु पर्यो, यसले गठबन्धन तोडिनु भयो भनेर पनि उहाँलाई फोन गर्नुभएको थियो। र उहाँले त्यसमा पनि उहाँले मेरो उम्मेदवारी यो काङ्ग्रेस बचाउनका लागि हो, मैले कसैलाई अप्ठ्यारो पार्नका लागि गरेको होइन, केन्द्रको गठबन्धनलाई अप्ठ्यारो पार्ने कुरा होइन, यो केन्द्रसँग जोडिने विषय होइन, स्थानीय तहको निर्वाचन हो र स्थानीय नेता कार्यकर्ताको भाषा र त्यहाँको सम्बोधनका लागि मैले सम्बोधन गर्नका लागि उनीहरूको आवाजलाई सम्बोधन गर्नका लागि उम्मेदवारी दिएको हो, म फिर्ता गर्दिनँ भनेर उहाँले प्रतिक्रिया रामचन्द्र पौडेललाई दिनुभयो र उहाँले कन्टिन्यूसम्म आफ्नो अन्तिमसम्म उहाँले आफ्नो अडान कायम राख्नुभयो र उम्मेदवारी फिर्ता गर्नु भएन। अब भोलिदेखि उहाँ चुनावी अभियानमा, भोलि चुनाव चिन्ह पाइसके पछाडि चुनावी अभियानमा केन्द्रित हुने भनेर बताइरहनु भएको छ र उहाँकै निवासमा अहिले कार्यकर्ताहरूले मेच सञ्चालन गरेका छन्। सयौंको सङ्ख्यामा कार्यकर्ताहरू उहाँको निवासमा जम्मा भएका छन् र अन्तिममा 5 बजिसके पछाडि नेपाली काङ्ग्रेसकी महासमिति सदस्य मिना खरेल, त्यसै गरी उहाँका प्रस्तावक कृष्णलाल सापकोटा, त्यसै गरी समर्थक पूर्व सांसद पनि हुनुहुन्छ भीमबहादुर श्रेष्ठ, उहाँहरूले सम्बोधन पनि गर्नुभएको थियो। र अब भोलिबाट एक इन्ची पनि खुट्टा नकमाइकन नडगबगाइकन निरन्तर रूपमा चुनावी अभियानमा केन्द्रित हुने भनेर पनि उहाँहरू सबैजनाले सम्बोधन गर्नुभएको थियो। यो हिसाबले हेर्दाखेरि चितवनको अब चुनावी माहौल एकदमै छुट्टै जस्तो गठबन्धनले सोचिरहेको थियो त्योभन्दा फरक ढङ्गबाट अगाडि बढेको हामीले महसुस गरेका छौँ।
त्यही त प्रकाशजी, बारम्बार केन्द्रका नेताहरूको दबाब, त्यसै गरी गृहमन्त्री नै त्यहीँ आएर पनि उम्मेदवारी फिर्ताका लागि उहाँलाई जुन खालको प्रयास गरेका थिए त्यसको बावजुद पनि पौडेलले अब उम्मेदवारी फिर्ता लिएका छैनन्। अब पौडेलले उम्मेदवारी फिर्ता नलिएपछि गठबन्धनको तर्फबाट माओवादी केन्द्रकी रेणु दाहाल जो चाहिँ मेयरमा फेरि पनि दोहोर्याउने तयारीमा छिन्, उनको चुनावी भिडन्त अब कस्तो खालको होला, के आकलन गर्न सकिन्छ?
चितवनमा पहिलो कुरो गठबन्धन, सत्ता गठबन्धन बाहेक जुन एमालेका तर्फबाट विजय सुवेदी उम्मेदवार, मेयरको उम्मेदवार हुनुहुन्छ। विजय सुवेदी आफैमा एउटा सबल र चितवनमा रुचाइएको एकजना उम्मेदवार हो र त्यसै पनि विजय सुवेदी र रेणु दाहाल बीचको प्रतिस्पर्धा आफैमा पनि कडा हुनेवाला थियो। त्यसैमाथि गठबन्धनबाट काङ्ग्रेसबाट असन्तुष्ट समूहबाट जो जगन्नाथ पौडेलले उम्मेदवारी दिनुभएको छ, उहाँले आफूलाई बागी भन्नुभएको छैन, उहाँले आफूलाई स्वतन्त्र भन्नुभएको छ। किनभने नेपाली काङ्ग्रेसबाट अर्को उम्मेदवार नभएका हिसाबले गर्दा यो बागी होइन, यो नेपाली काङ्ग्रेसको रक्षा गर्नका लागि, नेपाली काङ्ग्रेसको रूप र झन्डा जोगाउनका लागि मैले स्वतन्त्र उम्मेदवारी दिएको हो, त्यसैले बागी भन्न मिल्दैन भन्नुभएको छ। उहाँले स्वतन्त्र रूपमा उम्मेदवारी दिँदै गर्दा नेपाली काङ्ग्रेसका धेरै कार्यकर्ताहरू, विशेष गरी तल्ला लेभलका कार्यकर्ताहरू उहाँको समर्थनमा छन्। जिल्लाका नेता कार्यकर्ताले, जिल्लाका ठुला नेताहरूले उहाँलाई त्यति समर्थन नगरे पनि तल्ला स्तरको कार्यकर्ता उहाँको समर्थनमा छन् र यसले गर्दाखेरि चितवन भरतपुर महानगरमा रेणु दाहाललाई निकै अप्ठ्यारो पर्न सक्ने सम्भावना देखिएको छ। विगतका निर्वाचनमा पनि नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धन हुँदा पनि जम्मा 206, 203 मतको मात्रै फरकले बढीले रेणु दाहालले जित्नु भएको हो र अब अहिलेको परिस्थितिमा नेपाली काङ्ग्रेसको भरतपुर महानगर आफैमा राम्रो ठाउँ हो। त्यसमा पनि एउटा सबल नेता, पुराना नेता जो राष्ट्रिय सभा सदस्य पनि भइसक्नु भएको र 54 अगाडि उहाँ भरतपुर त्यो बेलाको तत्कालीन नगरपालिका हुँदाखेरि उहाँको उपमेयर पनि भएको र यो हिसाबले उहाँले राम्रै काम गरेर सम्मानित पनि त्यो बेला हुनुभएको र अहिले पनि नेता कार्यकर्ताबीच राम्रो छवि बनाउनु भएका व्यक्तित्व जगन्नाथ पौडेल, जसले आफ्नो कन्टिन्यू आफूले जुन सुरु उम्मेदवारी दर्ताका दिनमा भन्नुभएको थियो र अन्तिमसम्म पनि त्यही अडान राखिरहनु भयो र उहाँले उम्मेदवारी नछोडेका हिसाबले गर्दा अहिले नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले उहाँलाई अझै बढी विश्वास गरेका छन् र यो हिसाबले गर्दाखेरि भरतपुर महानगरमा चुनावी भिडन्त एकदमै चाहिँ गम्भीर, मतलब अलिकति प्रतिस्पर्धा चाहिँ कडा प्रतिस्पर्धा हुने देखिएको छ र रेणु दाहाललाई जित्नका लागि पहिला जस्तो।
हस् प्रकाशजी, जानकारीका लागि यहाँलाई धन्यवाद। उनी थिए हाम्रा भरतपुर संवाददाता, चितवन संवाददाता प्रकाश सिगदेल भरतपुरबाट। भरतपुर महानगरपालिकाको प्रमुख पदमा गठबन्धनको निर्णय विपरीत कङ्ग्रेसबाट उम्मेदवारी दिएका जगन्नाथ पौड्यालले उम्मेदवारी फिर्ता लिएका छैनन् र भोलिदेखि नै चुनावी अभियान थाल्ने भनेर उनले बताएका छन्। यसै विषयमा प्रकाशजीले हामीलाई थप जानकारी गराउनु भएको छ। सबै पूर्वाधारले सम्पन्न मानिएको पोखरा महानगरपालिका भित्रका केही ग्रामीण बस्तीमा दशकौंदेखि खानेपानीको अभाव छ। आरुपाटा, कालिकास्थान, जुकेपानी, लामास्यारा, ओखले लगायतका गाउँ अहिले पनि खानेपानीको चरम अभावबाट गुज्रिरहेका छन्। उनीहरू आउँदो स्थानीय तहको निर्वाचनमा गाउँमै खानेपानी ल्याइदिने जनप्रतिनिधिको पर्खाइमा छन्।
दर्शक, यति बेला हामी पोखरा महानगरपालिका वडा नम्बर 28 मा रहेका छौँ, जहाँ खाने पानीको चरम अभाव सिर्जना भइरहेको छ। अघिल्ला वर्षहरूबाट खानेपानीको चरम अभाव रहेको यो ठाउँमा अझै पनि खानेपानीको समस्या समाधान हुन सकेको छैन। विशेष गरेर यो पोखरा महानगरपालिका वडा नम्बर 28 को आरुपाटा, त्यसै गरी कालिकास्थान, जुकेपानी, लामास्वारा, ओखले लगायतका विभिन्न स्थानमा खानेपानीको एकदमै अभाव सृजना भएको छ, जसका लागि खानेपानी लिन जानका लागि आधा घन्टादेखि 45 मिनटसम्मको यात्रा बिहान एक समय र बेलुकी एक समय तय गर्नुपर्ने हुन्छ। खानेपानीका लागि भनेर आधा घन्टादेखि 45 मिनट हिँड्नुपर्ने बाध्यात्मक अवस्था यहाँ रहेको छ भने त्यसै गरी नुहाउनका लागि र कपडा धुनका लागि आकाशको पानी अथवा वर्षाको पानी सञ्चित गरेर राख्नुपर्छ। यहाँबाट पानी लिन जानु पर्यो भने कहाँ जानुपर्छ त?
कस्तो यो बाटो गख नि, अनि उ त्यो तल झरेर तल कुवामा गएर
हजुर
ओखले भन्दा तल
बोकेर ल्याउने हो। ओख्लेमा पुग्ने हो कि बाटै
हजुर,
बाटोभन्दा तल जानुपर्छ।
कि यता उँधो झरेर ल्याउने हो?
कति समय लाग्छ त्यहाँ गएर आउँदा?
हजुर,
लाग्छ।
दुःख भएको ठाउँ त ओखले, अनि त्यसपछि यो शान्ति मैदान।
अनि यहाँ पानीको दुःख भएको यो र ओख्ले होला।
पानी चाहिँ नि हामीलाई यही खोलाको पानी कुरुवा हुन्छ। अहिले भने पानी आइराखेर कुरुवा भएको छैन, नत्र भने हामीले रातभरि पनि पानी बोकियो। पोहोरको वर्षमा राति खाना खाएपछि 11-12 बजीतिर गयो भने एक गाडी पानी हामीले थापेर ल्यायौँ भने फेरि हाम्रो पछि अर्को गइहालेको छ क्या, त्यस्तो पनि भयो। कोही बेला रुम जस्तो फेरि यत्रै धारा कुरेर गाउरी कतिखेर भरेर ल्याउने ल हेर्नुहोस्, मदना बसेका छौँ बसेका छौँ त्यसो अरी।
मुख्य शीर्षस्थ दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीका जिल्ला स्तरका ठुला ठुला नेताहरू यही ठाउँमा बसोबास गर्छन्। पछिल्लो समय स्थानीय सरकार गठन भएको 5 वर्ष बितिसक्दा पनि पोखरा महानगरपालिकाले सम्बोधन गर्न नसक्नु दुर्भाग्य बनिरहेको छ।
अहिलेसम्म त्यो वास्ता वास्ता कसैको छैन, आएर सोद्धाको पनि छैन। र हामी जान्छौँ एक घन्टा आधा घन्टा डेढ घन्टा गएर उता कैँडली भन्ने एउटा खेत छ, त्यसमा पानीको कुवा छ, त्यहाँबाट पानी डोकामा गाउरीमा बोकेर आफूले खाने, भैँसीलाई दिने र त्यसरी निर्वाह गरिराखेका छौँ।
अघिल्ला निर्वाचनहरू जस्तै गरेर खाने पानीको समस्या हल गर्छौँ हामी भनेर एजेन्डा बोक्नेहरू आउने नै छन्, तर खानेपानीको समस्या सम्बोधन कसले गर्ला त्यो भने हेर्न बाँकी नै छ। ग्यालेक्सी 4K टेलिभिजनका लागि क्यामेरामा महेश ढुङ्गानाको साथमा उत्तम पौडेल, पोखरा।
ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। भरतपुर महानगरपालिका प्रमुखमा उम्मेदवारी दिएका जगन्नाथ पौडेलद्वारा उम्मेदवारी फिर्ता लिन अस्वीकार। भोलिदेखि नै चुनाव प्रचार थाल्ने पौडेलको घोषणा। ठूला दलको प्राथमिकतामा परेनन् महिला उम्मेद्वार, कानुनी बाध्यताले मात्र महिलाले पाए स्थान। तनहुमा प्रमुखका लागि 72 जनाको उम्मेदवारी पर्दा 8 जना मात्र महिला। धनुषामा मुख्य दलकै गतिविधि निर्वाचन आचार संहिता विपरीत, उजुरी परेमा कानुन बमोजिम कारवाही हुने मुख्य निर्वाचन अधिकृतको भनाई। र पोखरा महानगरभित्रैका ग्रामीण बस्तीमा वर्षौंदेखि खानेपानीको अभाव, गाउँलेहरू खानेपानी ल्याइदिने जनप्रतिनिधिको पर्खाइमा। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।